हजुरलाई थाहा छँदैछ कि यति बेला सिलगढको भविष्य पुरै सङ्कटमा छ।
सत्य खबरको लागि PFC online TV.
Aniruddha, आजको दिन।
सर्वप्रथम त सरको यो मिडिया मार्फत यसरी मैले बोल्न पाएँ, त्यसको लागि म एकदम आभारी छु।
धन्यवाद।
र आजको दिन चाहिँ एकदम विशेष रह्यो।
कथा घेराको कुराहरूले गर्दा।
त्यो कुरो त्यही म त्यही सोच्दैछु। आज चाहिँ विशेष चाहिँ नाट्य विशेष दिन रह्यो आज।
हजुर हजुर हजुर
हाम्रो प्रत्यन्चाको दुईवटा सो प्लस कथा घेराको चाहिँ प्लेब्याकको चाहिँ हामीले प्लेहरू हेऱ्यौँ।
हजुर Foreign playback.
त्यो भएको कारणले गर्दाखेरि आज विशेष नै रह्यो है। समग्र यही हो। अब हाम्रो आजको यो सेकेन्ड लास्ट सो हो, मञ्चन हो। एक हिसाबले म भावुक पनि छु कि हेर्दा हेर्दै हाम्रो यो 2 हप्ताको लगभग बसाइ चाहिँ सकिन लागेछ होइन।
हजुर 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 हजुर
अनि खुसी पनि छु, हामीले अब दर्शकहरूको साथ र मायाले गर्दाखेरि यो 2 हप्ताको यात्रालाई हामीले पार गर्न सफल रह्यौँ।
हजुर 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 हजुर
र अब अरू कुरा त मलाई त्यस्तो धेरै बोल्न पनि आउँदैन, तर म यो तपाईँको मिडिया मार्फत हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई म प्रत्यन्चाको एउटा कलाकारको हिसाबले म सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र हामीलाई यति धेरै साथ दिनुभयो, त्यसको लागि पनि म एकदम आभारी छु। र यसै गरी हाम्रो दमक कदम थिएटरलाई माया गरिदिनु होला। हामीले उत्पादन गरेको, सिर्जना गरेको नाटकहरूलाई यसै गरी माया गरिदिइरहनु होला। र दमकमा मात्रै नभएर नेपालीभरि रङ्गमञ्च अथवा रङ्गकर्मी साथीहरूलाई चाहिँ यसरी नै माया गरिदिनु होला। तपाईँहरूको साथ अथवा तपाईँहरूको यसरी नै हामीलाई चाहिँ हौसलाको जरुरत छ। र विशेष धन्यवाद चाहिँ हाम्रो दिपक हाङकिम सरलाई। उहाँले चाहिँ अब यसरी चाहिँ मिडिया मार्फत अहोरात्र यो प्रचार प्रसारको कामहरू गरिरहनु भएको छ होइन। अनि अब यो यसको लागि पनि म तपाईँलाई एकदम धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर।
र म यति नै भन्न चाहन्छु, सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद,
हस् त, टाइमको लागि पनि हस् त बुङ्छेङ सर।
धन्यवाद।